हाम्रो आशिष टिभी च्यानल सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई क्लिक गर्नुहोस्।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, हामी फेरि पनि तपाईहरूको समक्ष हामीले समाजमा घटेका विशेष घटनाहरूको बारेमा केही कुरा बाँड्न आएका छौँ। आमा, जय मसीह।
जय मसीह।
आज हामीले केही कुरा गर्ने है त।
ल
ल। हाम्रो देश नेपाल भौगोलिक, प्राकृतिक तथा सामाजिक विविधताले भरिपूर्ण विश्वको सुन्दर देशहरूमध्येकै एउटा देश हो। यहाँ विश्वलाई नै चकित पार्ने गरी मन्त्रमुग्ध पार्न सक्ने धेरै कुराहरू छन्। अनि आज विश्वको 21औं शताब्दीमा ज्ञान र विज्ञानले, विज्ञान र प्रविधिले सुसज्जित बनेको छ यो विश्व चाहिँ। नेपाल पनि यसको पछि पछि बामे सर्दैछ। हाम्रो समाजमा धेरै असल कुराहरू छन् अनि सामाजिक, जस्तै सामाजिक सहिष्णुता छ, मेलमिलाप छ, एक आपसमा भाइचाराको सम्बन्ध पनि छ। तर यहाँ अर्कोतर्फ भने समाजमा अझै पनि अन्धविश्वास, कुरीति र कुसंस्कारले समाज चाहिँ जकडी नै राखेको छ। कतिपय ठाउँमा मानव बलि दिने, बालविवाह गरिदिने, छाउपदी प्रथा, बोक्सीको आरोप लगाएर मार्ने जस्ता मानवता विरुद्धका जघन्य अपराधहरू समाजमा अझै विद्यमान छन्। यद्यपि यस्ता कार्यहरूलाई कानुनले दण्डनीय भने तापनि समाजमा भित्रभित्रै यस्ता कुराहरू चाहिँ भइ नै रहेका छन्, जसले मानिसको जीवनमा ठुलो प्रभाव पारेको हुन्छन्। यी सबै कुराको विस्तृत बयान गरेर त साध्य छैन र हामीसँग त्यो समय पनि छैन। तापनि समाजमा धेरै महिला, बालबालिका तथा तल्लो तहमा पारिएका मानिसहरू जो गरिब र असहाय छन्, उनीहरू आज पनि समाजबाट अपमानित, अपहेलित भएर बाँच्नु परेको छ। अझै पनि जातीय विभेद विद्यमान छँदैछ। उनीहरूको पक्षमा बोलिदिने कोही पनि हुँदैन र कतिजनाको हत्या भएको हुन्छ, कतिजनाले आत्महत्या गरेका हुन्छन्। यसको कुनै लेखाजोखा नै छैन। उनीहरूले जिउनको लागि जीवनमा ठुलो सङ्घर्ष गर्नुपर्छ। यी यस्ता डरलाग्दा घटनाहरू हामीले विभिन्न मिडियाहरूद्वारा सुन्दै पनि आएका छौँ। हामीलाई थाहा छ, अझै पनि हाम्रो समाजमा आफ्नो श्रीमानको मृत्युपछि धेरैजना एकल महिलाहरूलाई बोक्सीको आरोप लगाई अपमान गरिएको पाइन्छ। उनीहरूले यस्ता कुरीतिहरूबाट बच्न र छुटकारा पाउन ठुलै सङ्घर्ष गरिरहेका हुन्छन्। र म एउटा समाजशास्त्र तथा मानवशास्त्रको विद्यार्थी भएको नाताले समाजमा विद्यमान यस्ता घिनलाग्दा र कहाली लाग्दा घटनाहरूको बारेमा समाजका मानिसहरूमा का जीवनमा कति ठुलो असर पारेको हुन्छ भन्ने कुराको छोटो विश्लेषण गर्न चाहन्छु। यसभन्दा पहिला म एउटा नाटककार बालकृष्ण समले भनेको एउटा कविता जस्तो एउटा टुक्काबाट भन्छ, गरिबको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर मलाई अझ दुःख दे। बालकृष्ण समले गरिबको घरमा ईश्वरको बास हुन्छ र उसलाई अझै दुःख दिन्छ भन्ने कुरा प्रकट गरे। अब म विषयतर्फ लाग्नेछु। आमा, अब हामी केही कुरा गरौँ है।
हजुर, ल ल ल।
ल, म जान्छु। हस् हस्। 2031 साल असोज 14 गते सोमबारको दिन मेरो बुवाले यस संसारबाट बिदा लिनुभयो। यो हाम्रो परिवारको लागि दर्दनाक अनि हृदय विदारक कालो दिन थियो। हामी 4 भाइ र एक बहिनी हौँ। त्यति बेला कान्छी बहिनी 6 वर्षकी थिइन् अनि म चाहिँ जम्मा 11 वर्षको थिएँ। त्यसैले बाबुले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी आमाको काँधमा आयो अनि हाम्रो आमाले हाम्रो पालन पोषण, स्याहार सुसार, शिक्षा दीक्षा, घर व्यवहार सबै आमाले आफै गर्नु पर्थ्यो। यसै सिलसिलामा त्यसको साथसाथै केही समय पश्चात हाम्रो परिवारमा एउटा ठुलो चुनौती खडा हुन आयो र जसलाई मैले पनि नजिकबाट निहालेर हेरेको थिएँ। त्यो हो मेरी आमालाई बोक्सीको आरोप लगाएको घटना। आमा,
हजुर,
समाजमा एक्लो भएर बस्नलाई कति गाह्रो छ है?
धेरै गाह्रो भयो नि।
धेरै गाह्रो हुन्छ है। कति कति सङ्घर्ष गर्नुपर्छ होइन? धेरै सङ्घर्ष गर्नुपर्छ। आमाले पनि धेरै सङ्घर्ष गरेर आउनुभयो होइन?
भयो।
धेरै सङ्घर्ष गर्नुभयो। हो। आमा कलावती कार्की जो अहिले आमा चाहिँ 91 वर्षको हुनुहुन्छ अनि मेरो सामु खडा हुनुहुन्छ। उहाँलाई बोक्सी आरोप लगाएर मार्न भनी त्यस समयमा लामाको व्यवस्था गरिसकेको रहेछ। अनि लामाले भनेछन् त्यो लगाउने व्यक्तिलाई र सोधेछन्, यो काम त गरौँला तर ती सानसाना केटाकेटीहरूलाई के गर्ने त भन्दा एउटा अर्थ गरौँला भनेर उनले भनेछन्। अब लामाको विवाह चाहिँ पहिलो विवाहबाट छोराछोरी भएका थिएनन् अनि त्यो काम गरिदिएमा एउटा नातेदारकी छोरी मिलाइदिउँला भनेर भनेका रहेछन् उनले। अनि सबै कुराको बन्दोबस्त गर्न लगाइएको रहेछ, जस्तै तन्त्रमन्त्र गर्ने सामानहरू सँगाल्नलाई कपालको रौँ, लगाएको कपडाको टुक्रा, खुट्टाको नङ र खुट्टाले टेकेको माटो आदि तयार गर्न नजिकैकी आफन्तलाई लगाइएको रहेछ। उनीलाई पनि त्यो काम गरे बापत तिमीले जे माग्छौ त्यही दिउँला भनेका रहेछन्। तर ती महिला आएर आमासँग भनिछन्, तिमीलाई मार्न भनी मलाई यी सामानहरू ल्याउन भनेका छन्, मैले कसरी गर्ने? तिम्रा छोराछोरी टुरा हुनु र मेरा छोराछोरी टुरा हुनु उस्तै होइन र? आमा, अरूका छोराछोरी टुरा हुनु र आफ्ना छोराछोरी टुरा हुनु त एउटै हो नि, होइन?
हजुर, हो हो,
हो। अनि त्यसैले मैले यस्तो काम गर्न सक्दिनँ भन्दै आमासँग रोइछन् र ती कुरा उनले लगिदिन्छन्। पछि आमासँग लामाले पनि भनेछन्, अरू कोही भएदेखि देऊ पैसा म गरिदिन्छु त्यो काम भन्थेँ, तर तपाईँलाई यस्तो काम गर्न मेरो मनले मानेन। यदि मैले झुट्टा बोलेको भए यो बत्ती साक्षी छ भन्दै कसम खाएछन् उनले, लामाले। आखिर दुवैजनाले आमासँग नै आएर के गर्न लागि थियो सो कुरा बताइदिएछन्। यसरी कुरा नमिलेको रहेछ, बरु कुरा उल्टिएछ। उनले भनेछन्, यति काम पनि कसैले पनि गरिदिएनन् भनेछन् उनले। यसको अर्थ के हुन्छ भनेदेखि उनले अरू लामाहरूलाई पनि लगाएको रहेछन् भन्ने बुझिन्छ। जे भएछ असल नै भएछ हाम्रो लागि, यो काम नगर्दा नै। अनि त्यस कुराले गर्दा आमा धेरै विक्षिप्त हुनुभएको थियो। आमा, आफूलाई नचाहिँदो आरोप लगाउँदाखेरि आफ्नो चित्त कति दुख्छ होइन?
हजुर, दुखिहाल्छ नि, दुखिहाल्छ,
दुख्दैन? दुख्छ। आफूले गरेको दोष पो आफूलाई लाग्ने, नलागेको नगरेको दोष आफूलाई लाउँदाखेरि कति दुःख लाग्दैन आमा?
दुःख लाग्छ।
धेरै दुःख लाग्छ है। आमालाई पनि दुःख लाग्छ?
लाग्छ नि।
लाग्छ। त्यस कुराले गर्दा मेरो आमा धेरै विक्षिप्त हुनुभएको थियो र एकपटक उहाँले मलाई पनि सोध्नु भएको थियो, मलाई सबैले बोक्सी भनेका छन् र मलाई मार्न खोजेका छन् रे, मैले कुनै त्यस्तो तन्त्रमन्त्र सिकेकी पनि छैन अनि म बोक्सी पनि होइन, के तिमीलाई पनि म बोक्सी नै हो भने जस्तो लाग्छ बाबु भनेर आमाले सोध्नुभयो। अनि मलाई पनि छिमेकीहरूले सुनाएका थिए कि तेरी आमा त बोक्सी हो रे, अरू छिमेकीहरूले मलाई पनि भनेका थिए। अनि उनीहरूले मेरो कलिलो मस्तिष्कमा धेरै शङ्का हालिदिएका थिए त्यसबेला। अनि त्यसैले मैले अलिअलि मनमा शङ्का पनि थियो र मैले आमालाई जवाफ दिएँ, आमा मलाई त तपाईँ बोक्सी हुनु हो भने जस्तो लाग्दैन। र यसको साक्षी म आफै छु, हामी आफै दुईजना एकै ठाउँमा छौँ। यसरी सानै उमेरदेखि समाजको अपहेलना, बेइज्जती र अन्याय सहँदै हामी साना छोराछोरीहरू दाजुभाइ पालो पालो गरी एक दिन बिराएर स्कुल जानु पर्ने र आमालाई घरको काममा सघाउनु पर्ने बाध्यता थियो। कहिलेकाहीँ स्कुल पुग्दा अबेर हुन्थ्यो र गुरुको खुब पिटाइ खानु पर्थ्यो। हामी त घाँस काटेर एक घन्टाको उकालो बाटो हिँडेर स्कुल पुग्नु पर्थ्यो। तर अचम्मको कुरा चाहिँ हामी त्यति बेला पनि गुरुहरूले तिमीलाई किन के भयो र किन यसरी अबेला आयो भनेर हामीलाई कहिल्यै पनि सोध्नु भएन। हेर्नुहोस् त उहाँहरू कस्तो खालको गुरुहरू हुनुहुँदो रहेछ, तपाईँहरू आफै विचार गर्नुहोस्। कस्तो कति दुःख लाग्दो कुरा यहाँ छ। आमा,
हजुर।
आमाले रात रातै हामीलाई सुताएर अनि बाख्राको जुत्तो लिएर गाउँमा जानुहुन्थ्यो अरे होइन?
गाउँमा गयो, सबै गाउँका सुतिसक्थे।
सुतिसक्थे अनि रातमा नै जुत्तो लिएर जानुहुन्थ्यो।
अनि गएर बारीमा जुत्तो खन्याएर
हजुर।
अनि फेरि झर्ने हो बेसी।
अनि बेसी झरेर आएर फेरि ढिकी कोदालो ढिकी कुटो गर्नुहुन्थ्यो, पिन्ने।
अनि अब पिन्न पर्यो, कुट्न पर्यो,
हजुर
खान पर्यो के अरे।
पर्यो। ल ठिकै छ आमा, म हजुर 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 आमा। त्यसैले आमा चाहिँ अब उपाय थिएन, बेलुका भए खाना खाएपछि हामी सबै छोराछोरीलाई आमाले सुताएर धेरै कामहरू गर्नुहुन्थ्यो, सिद्ध्याइसक्नुहुन्थ्यो। अनि रातमा नै बाख्राको जुत्तो मल बोकेर एक घन्टाको बाटो हिँडी गाउँमा पुग्नुहुन्थ्यो र गाउँमा पुगेर फेरि मल खन्याएर फर्कनुहुन्थ्यो। अनि आएर ढिकी जाँतो कुट्ने काम, पिन्ने काम गर्नुहुन्थ्यो। अनि हामीले पनि खाना पकाउने, घाँस काट्ने, दाउरा बटुल्ने काममा आमालाई सहायता गर्थ्यौँ। अनि अरू मानिसहरूको भर पर्न नपरोस् भनेर मैले सानै उमेरदेखि नै काम गर्न थालेँ। जस्तै डोको बुन्ने, बाउले गर्ने काम, जस्तै डोको बुन्ने, स्याखो बुन्ने, नाम्लो दाम्लो, हलो जुवा बनाउने काम गर्न थालेँ मैले। अनि अर्को दाइले चाहिँ जोत्न थाल्नुभयो र अर्को दाइले फेरि एसएलसी पास गरेपछि फेरि पढाउन थाल्नुभयो र यसरी हामीहरूको जीवन केही सहज बन्न थाल्यो। आमा चाहिँ अति मिलनसार अनि परिश्रमी हुनुहुन्थ्यो, साहसी हुनुहुन्थ्यो, इमान्दार र नैतिकताकी धनी हुनुहुन्छ आमा साँच्चै नै। अनि दुःख कष्ट सहेर भए पनि मेरा छोराहरूलाई पढाउँछु, कतै तितरबितर हुन दिन्न, अरूले हेला गर्न म दिन्न भन्ने निश्चल अभिलाषा थियो आमाको मनमा। यसै कारण आज हामी यस स्थानमा उभिन सकेका छौँ। आमाले लगभग आफ्नो कष्टपूर्ण जीवनको 70 वर्षसम्म आफ्नो दुःख आफै बोकी गाउँ बेसी गरेर बिताउनु भयो। आमा, 70 वर्षसम्म त गाउँमा छैन्जेल त आमाले तल बेसी तल गरेर घाँस काट्ने, दाउरा गर्ने, भैँसीलाई चराउने काम गर्नुभयो है।
हजुर। सबै कुरा गरियो,
अनि हजुरलाई कसैले राखेर खुवाएर बस्न परेन
परेन,
हो र? आफै गर्न सक्नुहुन्थ्यो?
आफै गर्थे।
आफै गर्न सक्नुहुन्थ्यो। हजुर। त्यसैले आमाले हजुर
आफ्नो खेतीको स्याहार आफूले गर्न नसकेको अर्को मान्छे खोजेर नै लाउनु पर्यो,
हजुर हजुर आमा हो।
त्यसरी गरियो।
आमाले लगभग आफ्नो कष्टपूर्ण जीवनको 70 वर्षसम्म आफ्नो दुःख आफै बोक्नुभयो र गाउँ बेसी गरेर दुःख साथ बिताउनु भयो र कैयौँ पटक अनि जङ्गली जनावरहरूसँग पनि लड्नुभयो रे। आमा,
हजुर।
बेसी बस्दा कैयौँ पटक बाघहरू के केसँग आए पनि भन्नुहुन्थ्यो है, घरमा पनि आए, वनमा पनि बाघसँग भेट भयो भन्नुहुन्थ्यो है।
बाघ
बाघ घरमा नि आउँथ्यो?
किनभने घर आएर कुकुर टिपेर लान्थ्यो।
कुकुर टिपे अनि बाख्रा नि लान्थ्यो?
लान्थ्यो।
बाख्रा धेरै खायो बाघले?
त्यही त नि।
बाघले खायो बाख्रा?
बाख्रा त वनमा खायो,
हजुर खायो, घरमा खाएन,
घरमा खाएन।
खोरबाट निकालेन, बलियो थियो खोर।
हो।
हजुर। यसरी आमाले धेरै पटक बाघहरूसँग भेटघाट अनि यससँग लडेर पनि कुकुरलाई तानातान, बाघले एकातिर तान्ने आमाले अनि कुकुरलाई तान्ने अनि त्यस्तो कुरा पनि गर्नु पर्थ्यो। अनि जङ्गली जनावरहरूसँग पनि आमाले लड्नु पर्थ्यो हामीलाई जोगाउनलाई, पाल्नलाई। त्यसपछि आमा काठमाडौँ आउनुभयो र हामीसँग बस्न थाल्नुभयो। मेरो श्रीमती निर्मला कार्की अनि अन्जु र हामी सबै परिवारलाई विगत 21 वर्षदेखि उहाँको वृद्ध अवस्थामा आमाको सेवा गर्ने मौका आमाले हामीलाई दिनुभयो। उहाँले लगाएको ऋण तिर्न त हामीले सकिँदैन, मैले सक्दिनँ, तापनि वृद्ध अवस्थामा उहाँको पवित्र सेवा गरेर गर्न मलाई अवसर दिनुभएको छ आमाले। उहाँ जस्तो आमाको कोखबाट जन्म लिन पाउँदा मेरो हृदय खुसीले गदगद हुन्छ। यी सब कुरा देख्ने र हामीलाई नजिकैबाट निहालेर हेर्ने धेरैजना चस्मदित गवाहहरू अझै अहिले पनि जीवितै हुनुहुन्छ। हामीले कुनै झुटा कुरा गरेका छैनौँ। ती समयमा भए घटेका कतिपय कुराहरू चाहिँ सामाजिक संवेदनशीलताको कारणले गर्दा हुबहु व्यक्त गर्न नमिले तापनि आडम्बर र धर्मको नाममा आडमा गरिने समाजका यस्ता कुरीति, कुसंस्कार, रीतिरिवाज, अन्याय र अत्याचारले मानिसको मनमा वितृष्णा पैदा गरी समाजसँग विद्रोह गर्न उत्प्रेरित गरेको हुन्छ कि उसले परिआएमा जस्तोसुकै कठोर निर्णय पनि लिन सक्छ भन्ने गतिलो पाठ हो समाजको लागि यो आमा र हाम्रो घटना। मानिस एउटा स्वतन्त्र प्राणी हो अनि उसले आफ्नो स्वतन्त्रता खोजिरहेको हुन्छ अनि साँचो परमेश्वर अनि सत्यता पनि खोजिरहेको हुन्छ। कुनै पनि व्यक्तिलाई दोष लगाउनुभन्दा पहिले उसले किन र कसरी यस्तो निर्णय लियो भन्ने कुराहरूमा विचार पुर्याउन आवश्यक हुन्छ। यो कसले गर्ने? कोही छैन यस्तो गर्ने, सोच्ने काम गर्ने। कसैलाई पनि अन्याय अत्याचार गर्नु हुँदैन भन्ने सत्य सन्देश दिनका लागि पनि हामी तपाईँहरू समक्ष आएका हौँ, यो कुरा राखेका हौँ। जुन कुराहरूले हामीहरूलाई क्रिस्चियन बन्न मलजल गरेको थियो, तर जे भयो त्यो असल नै भएको रहेछ हाम्रो लागि त। आमाको कर्तव्यपरायणता, निष्ठा, लगनशील, सङ्घर्षशील स्वभावको कारण नै यी सबै कुरामाथि उहाँले विजय प्राप्त गर्नुभयो। अघि भने मैले नाटककार बालकृष्ण समले ईश्वरले गरिबको साथ दिने रहेनछन् भन्ने कुरा व्यक्त गर्नुभयो, तर बाइबलले भनेको छ परमेश्वर गरिबको साथमा हुनुहुन्छ। येशू ख्रीष्टले म गरिबहरूको लागि आशाको सन्देश सुनाउन र थिचोमिचो र अन्यायमा परेकाहरूलाई स्वतन्त्र गराउन आएको हुँ भन्नुभयो, जुन कुरा हाम्रो जीवनमा आज पुरा भएको छ। तँलाई मैले तेरी आमाको गर्भदेखि नै रोजेको छु भन्ने कुरा पनि पुरा भयो हामीमा। हाम्रो लागि हाम्रो उहाँ परमेश्वर चाहिँ हाम्रो पक्षमा भएर लड्नु भएको रहेछ र हामीलाई उहाँले सबै खतरा र जोखिमबाट सुरक्षित राख्नु भएको रहेछ भन्ने कुरा चाहिँ पछि आएर मात्रै थाहा भयो। त्यस समयमा जतिसुकै पीडित भए तापनि सबै कुरा चुपचाप रहेर सहनु बाहेक अर्को कुनै विकल्प थिएन हामीमा। कुनै समयमा गधाले पनि आफ्नो मुख खोल्छ भने झैँ आज घटना घटेको झन्डै 45 वर्षपछि हृदयको दूर दराजमा थन्काइएको त्यस दुखद घटनामा कुनै व्यक्ति विशेषलाई हामीले दोष नलगाई समाजलाई नै दोषी ठहर गरी आमाको अन्तिम क्षणमा भए पनि समाजमा सुधारको आवश्यकताको महसुस गरी यस घटनाको किराना लगाई सार्वजनिक गर्ने निर्णय लिएका हौँ। यस प्रकारका कैयौँ घटनाहरू समाजमा अझै पनि घटि नै रहेका छन्, जो गुमनाम छन्, जसबाट पीडित गरिब तथा असहाय मानिसहरू छन्, उनीहरू अझै आवाजविहीन छन्। तिनीहरूको आवाज कसले सुनिदिने?
उनीहरूको पक्षमा कसले बोलिदिने? कोही छैन उनीहरूसँग बोलिदिने। अन्त्यमा यस घटनाले सिकाएका पाठहरू तपाईहरूसँग म भन्न चाहन्छु। गरिब, दुखी र असहाय व्यक्तिहरूलाई समाजले कति हेला गर्दो रहेछ भन्ने कुरा। दोस्रो, सोझो र इमान्दार व्यक्तिलाई परमेश्वरले पनि साथ दिनुहुँदो रहेछ भन्ने कुराको पाठ। सानैदेखि निडर, मेहनती र परिश्रमी हुन सिक्नु। कुनै पनि व्यक्ति धर्म र संस्कृतिको आडमा कुरीति र कुसंस्कारको दण्डको भागीदार बन्न हुँदैन भन्ने कुरा सिक्न पाइन्छ यस कुराबाट। आमा,
हजुर।
आमाले ठुलो बलिदान गर्नुभएको छ।
हो।
आमा हजुर सिङ्गो इतिहास र खुला किताब हुनुहुन्छ। जति कुरा हजुरबाट सिक्न पायौँ ती सब कुरा पढेर प्राप्त गर्न असम्भव थियो। आमालाई धेरै धेरै धन्यवाद। आमालाई प्रभुले आशिष दिउन्।
तिमीलाई पनि आशिष दिउन् परमेश्वरले।
हस् आमा, धन्यवाद, नमस्ते।
जय मसीह, जय मसीह।